तपाईँले भिडियोमा देखिराख्नु भएको दृश्य जुम्ला खलङ्गा बजार चन्दननाथ र भैरवनाथ मन्दिरको दृश्य हो। तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, जुम्लामा यो पर्व विशेष पर्वका रूपमा मनाइन्छ र विक्रमसम्म 998 सालदेखि यो परम्पराको सुरुवात भएको हो र यो परम्परा किन मनाइन्छ, यसको धार्मिक आस्था के छ भनेर हामीले भैरवनाथ गुठी व्यवस्थापन सङ्घका अध्यक्षसँग कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यतिखेर हामी जुम्लाको चन्दननाथ नगरपालिका यो चन्दननाथ मन्दिरमा छौँ।
मेरो नाम पूर्ण सिंह कठायत, भैरवनाथ कुटी व्यवस्थापन समितिको अध्यक्ष हुँ र यो परम्परा साके 863 विक्रम सम्वत 998 सालदेखि नै यो परम्परा चलिआएको छ र यो पर्व मनाउनको कारण पनि जुम्लामा मार्सी धानको खेतीको प्रारम्भ गर्नुहुने गुरु चन्दननाथ बाबाले गरेको हुनाले र उहाँले दिएको दिनमा यो लिङ्गाको परिवर्तन गर्ने, यो नवरात्रको पहिलो दिनमै लिङ्गाको परिवर्तन गर्ने र फेरि यो 52 हातका लिङ्गा छ। 52 हातको महत्त्व भनेको यसको महत्त्व भनेको के रहेछ त भनेर अर्थ लगाउँदा 52 हप्तासम्म खडा भइरहने हुनाले यो 52 हातको लिङ्गा हाल्ने चलन चाहिँ परम्परादेखि चलिआएको छ।
कतिवटा जति लिङ्ग हालिन्छ यहाँ?
लिङ्गा त चारवटा हुन्छन्। एउटा चन्दननाथको पल्टन लिङ्ग भन्ने पहिलाको चलन छ, मुख्य लिङ्ग हो। त्यो राजा बलिराज शाहीका पालादेखि पल्टन लिङ्ग हाल्ने चलन भएको, नामाकरण भएको। अरू चाहिँ एउटा देवी लिङ्ग भयो, एउटा भैरवको लिङ्ग र एउटा भैरवको बहिनीको लिङ्ग भनेर भन्ने चलन छ।
यो विशेष गरी चाहिँ फुलपातीको दिन चाहिँ किन मनाइन्छ?
हजुर,
यो दसैँको नजिक फुलपातीको दिन चाहिँ विशेष गरी किन मनाइन्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
फुलपाती त अब यो परम्परादेखि देवीको पूजा हुनाले फुलपाती मनाइने हो। तर मुख्य कुरो चन्दननाथको यो कुरालाई फेरि चन्दननाथ बाबाले भगवान् दत्तात्रेयको शरण पादुकाको उत्खनन गरेर उहाँ नै पहिलो पुजारी हुनुहुन्छ र जुम्लामा चाहिँ मार्से धानको खेती गुरु चन्दननाथ बाबाको कृपाले नै भएको हुनाले अब आजको दिनमा नयाँ धान काट्ने, यो चन्दननाथको लिङ्ग बदल्ने यो चलन भइआएको हो।
यो कहिलेदेखि मनाउँदै आइराख्नु भएको, कहिलेदेखि चाहिँ हो?
यो अब भने त साके 863 विक्रम सम्वत 998 सालदेखि चाहिँ मनाउँदै आएको, तर यसको प्रभाव अलि राम्रो हुन गएको र यो तपाईँको बाहिरीमा प्रचारमा आएको राजा बलिराज शाही, जुम्ली कलालवंशी राजा बलिराज शाहीको पालादेखि यो अस्तित्व पूर्ण अस्तित्वमा आएको र फेरि 1846 पछाडि गोर्खा राज्यमा जुम्ला राज्य विलय भइसकेपछि 1913 सालदेखि पुरा राजगुठीमा परिणत भएको छ। त्यो हुन गएर पनि तिब्बतसँगको युद्धमा जङ्गबहादुरले चाहिँ तोप चलेन, यो पल्टनहरू सबै ड्युटीमा थियो, यहाँ कुनै अफिस थिएनन्। पछि यो तोप नचलेपछि जङ्गबहादुरले यो किन चल्यो, कसै देवताहरूले विघ्न पारे कि छुटेको भन्दाखेरि कसैले भनेछन् यो जुम्लामा चन्दननाथ भैरवनाथ भन्ने देवता छन् गरे, उहाँले चाहिँ ध्वजा उठाउनु पऱ्यो उहाँलाई भनेर भनेपछि हुन्छ ल भनेर जङ्गबहादुरले ध्वजा च्यात्ता साथ माथि केन्द्रमा ट्याक्क तोप चल्यो। त्यो 1912 सालको युद्धमा तिब्बतसँग विजय भइसकेपछि त्योदेखि यो राजगुठीमा परिणत भयो। त्यही विजयको सम्झनामा यो अहिले लिङ्गको बिचमा आधा काटेको खम्बा हाल्छन्, त्यो विजय खम्बा भनेको त्यही हो। त्यो 1913 सालदेखि हाल्ने गरेको।
त्यसरी हामीले त्यो लिङ्ग ढाल्दाखेरि होस् या चढाउँदाखेरि त्यहाँ ध्वजासँगै पैसा पनि बाँधिँदो रहेछ। यसमा चाहिँ के धार्मिक आस्था छ, यो किन बाँधिन्छ?
यो पैसाहरू चाहिँ कोही आफ्नो ढुकुटीमा राख्ने अनि घरको घर लगाउँदाखेरि वास्तु पूजा अनुसार शिला हाल्ने भनेर यहाँको माटो र पैसा लिने चलन छ। त्यो
त्यसरी यो पुरानो लिङ्गलाई निकालेर चाहिँ राख्नको कारण चाहिँ के हो? अनि त्यसबाट बाजेको ध्वजाहरू मान्छेले हामीले देख्यौँ, भिडभाडमा धेरै त्यो ध्वजा तानिरहेको देख्यौँ, यसको चाहिँ कारण के हो, अलिकति जानकारी गराइदिनु।
त्यो धार्मिक अब त्यो आफ्नो के यहाँको किंवदन्ती अनुसार त्यो ध्वजा घरमा राख्यो भने भूत प्रेत आदिको दोष अनि अनेक किसिमको दोष हुँदैन भन्ने मानिस आत्मविश्वासको कुरा हो। हुन त केही होइन, फाटेको ध्वजाले के गर्ने थियो, तर त्यो आत्मविश्वास र बच्चाहरूको घानीमा लगाउने गरेर चाहिँ त्यो आत्मविश्वासले र त्यो पैसा र जो लिङ्गाको जग्गाको माटो हो त्यो घरको लगाउँदाखेरि वास्तु पूजा अनुसार तपाईँको भुइँमा घरको वास्तु पूजा जगमा राखेर घर लगाउने चलन छ।
त्यसगरी यो पर्व, यो धार्मिक आस्था हामीले अहिले नयाँ पिँढीमा पनि बढ्दो देख्यौँ होइन?
यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब यो बढ्नु सकारात्मक हो, घट्नुभन्दा बढ्नु नै धेरै सकारात्मक हो। अझै पनि अझ पहिलेको जस्तो भने जस्तै गरेर यहाँ स्थानीय व्यक्तिको संलग्नता अलि अझ न्यून छ। अब पहिलाको जस्तो छैन, अब पहिलाको जस्तो लिङ्गहरू पनि आउँदैन, रोग छैन। तपाईँको पहिला त तिनटै लिङ्ग आउँथ्यो, योभन्दा ठुला हुन्थे मोटा पनि।
पहिला कति लिङ्ग जति हाल्नुहुन्छ?
फेरि हातमा उचालेर ल्याउने चलन थियो, सबै मान्छे भुइँमा नराखेर हातमा उचाल्ने चलन। एउटा एकजनाको चाहिँ खुट्टा भाँचिएपछि त्यो दिनबाट चाहिँ घिसारेर ल्याउने, लडा लगाएर ल्याउने गरे। पहिला त हातमै ल्याउने चलन हो।
जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, यो प्रश्न सोधिएकोमा हजुरलाई पनि धन्यवाद छ। यसलाई अझ हाइलाइट गरेर प्रचार प्रसार गरिदिने चन्दननाथको महत्त्व, किनभने हिजो 66 सालमा बनेको एउटा स्तूप चाहिँ धार्मिक पर्यटन सम्पदा सूचीमा बसेको छ भने आज 1100 वर्ष पुरानो मन्दिर ओझेलमा पर्नको कारण पनि यहाँको परम्परा अनुसार यहाँका व्यक्तिहरू हामीहरूकै कमी कमजोरीबाट भएको यो चाहिँ सबभन्दा हाम्रो जुम्लाको महत्त्व इष्ट देवता भनेको नि गुरु चन्दननाथ भैरवनाथ हुन् र दत्तात्रेयको चरण पादुका हो। अब यिनलाई हामीले जुम्लीलाई मासी दानको भात खुवाउने पनि उहाँ नै हो। त्यो भएको हुनाले अझै यसलाई प्रभावकारी बनाइएर धार्मिक पर्यटन सम्पदा सूचीमा हामीलाई गर्नका निमित्त पनि।